नमस्ते सबैजनालाई। अनि साथीहरू, आज पनि म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु है। अनि आज चाहिँ मेरो च्यालेन्जको 22औँ दिन, अनि 22औँ दिन आज मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि आज चाहिँ यस्तो दिन, दिनभन्दा पनि दिन त त्यस्तै हो खुल्ने भनेको है। दिन चाहिँ खासै खुलेको छैन, तर हिमाल चाहिँ खुलेछ कि। मैले हिजोको भिडियोमा पनि देखाइदिएको थिएँ तपाईँहरूलाई है। अनि आज चाहिँ हिमाल खुलेछ। अनि आकाशभरि त्यो के भन्छ हो, भन्नै आउँदैन मलाई, त्यो उडिरहेछ। अनि अहिले चाहिँ हाम्रो यस्तो छ क्या, अलिअलि घाम लागिरहेछ है। खासै उज्यालो चाहिँ भएको छैन, घाम पनि च्वास्स लागेन, अलिअलि मधुरो मधुरो घाम छ। अनि अलि यस्तो छ हाम्रो चाहिँ अहिले। म चाहिँ यहाँ बरन्डाबाट भिडियो स्टार्ट गरेको है साथीहरू आज चाहिँ, किनभने त्यहाँ हिमाल फेरि देखाउन मन लागेर। अनि जाडो जाडै जाडो जाडै छ भनौँ है अलिअलि। हिजो झन् डेन्जर जाडो थियो, पानी परेपछि त जाडो भइहाल्छ, अब घाम लाग्छ, अब गर्मी हुन्छ, अनि बेलुका फेरि पानी पर्छ, फेरि त्यस्तै हो साथीहरू। ल, मलाई चाहिँ यस्तो देखाउन मन लागेर कि फेरि म चाहिँ अब फेरि छोरीलाई स्कुल लाने खाजा बनाउनु पर्ने हुन्छ। छोरीलाई खाजा आज चाहिँ गाजरको हलुवा बनाइदिन्छु मैले खाजा। गाजर छ बारीभरि, अनि त्यही गाजरको हलुवा बनाएर पठाइदिन्छु आज चाहिँ। यहाँ छोरी चाहिँ खाएर बसिरहेछन् खाजा, अर्ग्यानिक गाजर हलुवा चाहिँ एकदम मिठो लाग्छ कि मलाई चाहिँ गाजरको। तर छोरीले पहिला पहिला त खान्थेन, यसपालि के गर्छ, बनाउनु त बनाइदिउँ भनेर। पहिला त मन पर्थेन, ट्याक्क बनाएर अनि केक जस्तो, पफिन जस्तो उस बनाइदियो भने त खान्छ कि फेरि, पफिन जस्तो साइजमा बनाइदियो भने त त्यसको पनि यसको केक भनेर दिनुपर्छ अनि खाइन्छ क्या, नत्र त छिटिमिटी खान खोज्दैन। म पनि खाने। के हो यो? साथीहरू, हाम्रो बाख्रा भैँसीहरू चाहिँ एकदमै कराइराखेको छ कि, यस्तरी कराइराखेको छ, किनभने यिनीहरू चाहिँ यस्तो हो कि, के अरे, सफा गरेर त्यहाँ तलको त्यो बाख्राहरूले खान नसकेकोहरू ल्याएर हालिदिन्छ कि। यतिखेर ठ्याक्कै यही बेला कराएको कराइ गर्छ। यी यो झन् बेसरी कराउँछ, यो वाइके वाइ गर्छ है। लिन जाँदैछ अब, लिएर आउँछ है। अनि छ त, अनि तिम्रो डोरमणि छ। त्यो तलको बाख्रालाई मोलेको मिठो हुन्छ नि त, दानाहरू धेरै हुन्छ त्यहाँ, चोकर, ढुटोहरू। अनि त ठ्याक्कै यही टाइममा फेरि कराउँछ। के भयो? के भयो? ऊ तलतिर हेरेर कराइरहेछ। यस्तै हो साथीहरू। अनि म चाहिँ फेरि तरकारी खोज्न हिँडेको कि माथि। अब त कराएको करायो। अहिलेको हाम्रो घाँसहरू यस्तो छ साथीहरू। बर्खा माझको घाँस यस्तै हो है, पानी परेको परेको गरेछ, बिस्तारै उस हुन्छ। अनि म चाहिँ यहाँ तरकारीहरू खोज्न हिँडेको माथि, के कस्तो छ तरकारी, दुःख छ साह्रै। अहिले त काउली बन्द नि आसिनाले सबै, नत्र अहिलेसम्म त हुन्थ्यो नि त बन्द। ए, यहाँ पनि प्याज छ हाम्रो। ओइ, यहाँ प्याजको मेसो यता छ प्याज, झार पनि टन्नै छ, आक्वाई गर्छ। आया। रुगा लागेर फेरि साथीहरू है, रुगा ठ्याक्कै त्यो हिजो अस्तिको चिसोले झ्याप्पै छोइहाल्यो। अनि गाउँ गएर आउँदा नि फेरि बाइकमा चिसोले है, चिसो चिसै थियो।
झ्याप्पै छोइहाल्यो यसपालि त चिसोले। खासै धेरै भयो थियो रुगा नलागेको, रुगा लागेको थाहा पाएको थिएन है। योपालि त झ्याप्पै, त्यही भएर हेर्नु आया गलेको यति हिँड्न नि। आया ल साथीहरू, म अब कुरिलो खोज्दै जान्छु ल। भुइँकाफल पाक्न सुरु भयो रहेछ है, यस्तो छ, खानु पर्यो। साथीहरू, भुइँकाफल है, रुख काफल जस्तै हुन्छ। त्यहाँ तल फलेको थियो रुख काफल, पाक्ने बेला भयो भएन। मलाई पहिला पहिला सानैदेखि खाने बानी भएर होला नि, के जाने लाग्दैन कि यस्तो कुराहरू खानालाई। यहाँ पनि रहेछ है। नयाँ नौलो चिज भने अलि झ्याप्पै मुखमा हालिहाल्न मन लाग्दैन, त्यो पहिला पहिला खाएर आएको अनि खाइदिइहाल्छु क्या। चराहरू आइसले खान आएको होला नि, त्यहाँ बसेर च्याँ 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 गरिरहेछ। म चाहिँ यता निस्किन आएको साथीहरू है। अब यो यताबाट फेरि घुम्दै फिर्दै घुम्दै फिर्दै यसरी खोज्दै जाने। आइसेल त छैन, त्यहाँ कराइराखेको छ आइसेलो खानेहरू। ऊ करा छ अझै। चरा पनि किसिम किसिमको आउँछ भने नाम थाहा छैन मलाई फेरि। साथीहरू, म चाहिँ यहाँ न्युरो खोज्दै खोज्दै यता आइपुगेको थियो कि, अनि यहाँ चाहिँ हाम्रो मकै त केले हो सबै खोतालेर खाइदिएछ कि, हेर्नु न, यस्तो खाल्टो खाल्टो बनाएर खाइदिएको। यी सबै के कति धेरै खाल्टोहरू छ के हो। यी उता समय छ कि यसरी केले यस्तो गर्यो, केले खाने रहेछ र यसरी है, कि ढुकुरले। यहाँ त भर्खर भर्खरै रहेछ। अनि भर्खर भर्खरै रहेछ। माथि त कस्तो गरेछ कुन्नि, ए सबै यस्तो गरेछ कि हेर्नु न। माथि चाहिँ माथि पनि सुरु गर्न ला रहेछ। केले चाहिँ रहेछ र यस्तो गरेको यता नि। ए भर्खर भर्खरै रहेछ। के अचम्म अचम्म गर्छ हो साथीहरू, केले नि सुखा नदिने भयो। पाकेसी बाँदर आएको है, भर्खर छरेसी यस्तो छ, भर्खर छर्दा पनि गाह्रो छ। चुलेत्रोहरू पलाउँदैछ अहिले। अनि साथीहरू, हाम्रो चाहिँ यहाँ किबी फलेछ के यसपालि त अचम्म। हाम्रो यहाँ हिजो छ नि त, यस्तो थाहा पाएको थिएन है अहिलेसम्म फुलेर फलेको चाहिँ। अनि यहाँ चाहिँ असिनाले झारिदियो क्या। यहाँ चाहिँ फुलेर पनि यहाँ फल हालिसकेछ कि हेर्नु न। यहाँ अनि ऊ त्यो माथि माथि हालिसक्यो है। यस्तो के साथीहरू, यहाँ पनि रहेछ एउटा है। यस्तो छ क्या हाम्रो किवीको झ्याङ पनि। यो उता उता लगाउनुभन्दा अघिल्लो साल लगाएको होला यो है। अनि यहाँ चाहिँ खासै राम्रो भएको थिएन नि, यसपालि चाहिँ त्यहाँ फलेको अरे कि। यहाँ नि फुले जस्तो लाग्थ्यो एक दुईवटा, छैन रहेछ क्या हो।
त कता पनि फुले जस्तो लाग्थ्यो कि अस्ति देखेको थिएँ, असिनाले झारिदियो होला जस्तो लाग्यो मलाई, छैन रहेछ। यस्तो छ हाम्रो किवीको झ्याङ चाहिँ। म चाहिँ अब फेरि यहाँ रहेछ, यहाँ मैले त्यहाँ खोजिराखेको थिएँ, यहाँ पनि रहेछ है। ए पात यस्तो छ। आया, यसपालिदेखि खान पाउने भयो किवी पनि है। घाँसै घाँसै हाम्रो टाँकी पनि यत्रो बस्छ अहिले टाँकी, यहाँ पनि छ किवी। यस्तो छ हाम्रो त जङ्गल, घाँसै घाँस छ सबै। ऐसेलु पनि पाकेको रहेछ हौ यहाँ त, टिपेर जाने होला नि। यत्रोमा नि अरू फलेको, फेरि यत्रोमा नि अरू फल्या रहेछ हौ, कस्तो खालको अरू हो। यस्तो छ है। यो चाहिँ सिल्टीमुर। अनि यहाँ चाहिँ आइसेलु पनि पाकिया रहेछ नि, एक दुईवटा, दुई चारवटा आइसेलु त देख्ने बित्तिकै टिपिहाल्ने हो कि। यो अलि उस नभए रहेछ, फुक्क फुक्क नभए रहेछ, बेला नभएको कि के हो। अमिलो। मैले चाहिँ यति टिपेँ साथीहरू आज। जहिले पनि योभन्दा धेरै योभन्दा थोरै चाहिँ हुँदैन, जहिले यति मात्रै हुन्छ है। अझै उता नि गयो भने चाहिँ धेरै पाउँछ, उता पनि धेरै नै छ क्या बेसार बारीतिर। यस्तो छ अहिले बेलुका पाखा मौसम। बिहान त हिमाल खुलेको थियो, अहिले फेरि लाग्यो खुसी। के भन्नुभयो?
हुन्छ।
अलि बुक्लो बुक्लो गर्नु न।
फेरि त्यत्रो प्रमाणसहित देखाइदियो त नि।
बुक्लो बुक्लै भएको थिएन, बुझिज्यू हुन लाग्थ्यो। ल भयो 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 भयो, छोडिदिनु छोडिदिनु।
प्रमाण हेर्ने तिमी मैले भनेकै मान्ने ऊ हेर ल, त्यो के हो?
यो उम्लिन लगाएको भर्खरै बुलुक बुलुक हुने हो क्या। ल भयो भयो, छोडिदिनु, बन्द गर्नु।
यो आइमाईहरूलाई जित्न नसकिने कारण यही हो, आफ्नै जित आफ्नै जित।
अनि यस्तोलाई नि उम्लेको भन्छ त, बुक्लुक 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 हुनेलाई पो उम्लेको भन्छ त।
आइमाई
अझै। अनि साथीहरू हामीले चाहिँ कति पछि है, धेरै पछि है, धेरै पछि गाजर सिमी आलु तरकारी खान लाग्छु आज बल्ल। आमा कति टाइम पछि के, बिहानै पकाऊ भन्दै थिएँ म त। फेरि बिहान के तरकारी पकाएको अरे, मासु पकाएको नि त है। बिहान मासु थियो, अनि कहाँ मासु छोडेर यस्तो तरकारी पकाउने भने के। धेरै पछि खाँदैछु, कस्तो मिठो हुन्छ आम्मा। मनपर्ने मान्छे यतै हो फेरि। यहाँ आएर अब काटकुट गरिदिनु भयो रहेछ। अब पकाउनु त मैले हो रे, अब आलु छिलाउनु पर्यो साथीहरू, पर्यो। अनि हिजोको पार्टीमा सबैले मिस गरेको थियो तपाईँलाई।
के अन्त अब आफ्नो काम पनि हेर्नु पऱ्यो।
ए बिके बाबु झन्, बिके बाबु झन् अझ या अब तेरो भिडियो लान कहाँ वा ए कहाँ सन्चै वा थियो यसरी भिडियो बन्यो भने यहाँ आज कसलाई देखाइँगा भन्दा मैले ल आमा हावा कब हावा पैसा खबरिम न बिल तर त लगाइ।
के गर्नु, आफ्नो काम छोडेर रमाइलो म कहिले पनि जान्दिनँ कि म आफ्नो काम भ्याएर मात्र जान्छु कि जहिले
तर हिजो प्लान चाहिँ थियो दुईजना जाने है,
पनि। आफ्नो काम छोडेर मैले त्यस्तो उसहरू चाहिँ म कहिले पनि गर्दिनँ क्या।
दुईजना जाने प्लान थियो हिजो, के अरे भ्याएर चाँडै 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 गरेर बरु दुईजना जाने अनि नानी ट्याक्क नानी लिने टाइममा आउने भन्ने कुरा थियो हिजो। अनि यस्तै हो, अनि म मात्रै गएँ।
खै देखाऊ
अनि सबैजनासँग भेट भएको। म पनि फेरि पानी पर्न लगाइहाल्यो, अनि हतार हतार गरेर आइहाल्यो।
रियल रोज। ओके, यस रोज।
अनि कोही कोही त आउँदै थियो साथीहरू पनि है, सबैसँग भेट्न नि पाएन। यस्तै छ हाम्रो जिन्दगी, जहाँ गए पनि होइन, जहाँ गए पनि हतार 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 हतारमा दौडिनुपर्छ साथीहरू है। अस्ति पनि तपाईँहरूले देखिहाल्नुभयो, गाउँ जाँदा पनि बेलुका गयो है, अनि त्यसको भोलि बिहानै फर्किनु पऱ्यो। अब ग्रुप छोड्ने कुरो पनि भएन फेरि। अब त्यही भएर साथीहरू, हामी चाहिँ यस्तै छ जिन्दगी, बिजी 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 लाइफ। हाम्रो जस्तो लाइफ के अरे, हाम्रो जस्तो बिजी त कोही नै हुन्न होला जस्तो लाग्छ कहिले कसो त, होइन कि कसो हो?
होला हजुर।
होला हजुर भन्छ, यस्तै हो। अब टक्क खाना बनाउनु पऱ्यो, फेरि वहाँ चाहिँ फेरि रोटी बनाउनु पर्छ साथीहरू है। अब एकचोटि है म छोरीलाई सोध्छु है। आस्था, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, के भएर बसेको यता? अनि बिहान के, यता सुन हेर्नुहोस् न, बिहान के गाजरको हलुवा कस्तो लाग्यो? मिठो थियो? अनि सबै खाइहाल्यो हो र? अनि साथीहरूलाई दिनुभयो भएन? भयो। यस्तो छ साथीहरू, पहिला त खानै मान्थेन, अहिले त चखाइदिएको मिठो लागेछ
अलि धेरै पकाउनु पर्छ नि त
सबैले। अस्ति फुपूले नि कुरो गर्नुभएको थियो, गाजरको हलुवा खानु पर्थ्यो एक दिन भनेर भन्नुभएको थियो अस्ति नै। अब फुर्सदमा बनाएर खुवाउनु पर्ला गाजर जति भनिन्छ साथीहरू है। गाजर अहिलेको सिजनमा भनेको हाम्रो बारीमा गाजर यति छ कि तर राम्रो छैन क्या, सबै किराले खाएको छ।
ल राम्रो राम्रो आलु ल्यायो त।
किनभने हाम्रो अर्ग्यानिक हुन्छ नि त जे पनि, अनि त्यो भएर किरा किरै हुन्छ, अनि फेरि गुलियो फेरि एकदमै हुन्छ कि है, स्वादिलो।
स्वादिलो चाहिँ हुन्छ फेरि। अस्ति कसले हो त्यसै भन्दै बजारतिरको त खल्ली हुन्छ यहाँको ए त्यही उसको।
होइन, हाम्रो फेरि चिसो ठाउँमा छ नि त,
त्यही।
हाम्रो चाहिँ जे पनि मिठो हुन्छ कि, यहाँको ठाउँ पनि चिसो छ। मेरो स्वर त आज के भयो यस्तो? ए मिसाइदिनु भयो, कस्तो मिठो छ क्या गाजर पनि।
वाइ किन चाहिँ आज नभइरहेको?
ल ल, तितो तितो मिठो। हजुर के राख्नु भयो रहेछ? पिठो तरकारी पकाउनु पर्यो। यता रोटी बन्न सुरु भइसक्यो साथीहरू। अनि तातो पानी है, रक्सी होइन फेरि तातो पानी खानुहुन्छ क्या अहिले चाहिँ। खै बाघ देखाइदिनु त फेरि रक्सी भन्नु होला तातो पानी। अनि हेर्नु न यहाँ तरकारी, अनि हेर्दै यस्तो राम्रो मिठो नभने होला जस्तो छ। अनि तरकारी त झन् मिठो त हुने भयो नि झन् पकाएपछि त। ओहो हो, यता चाहिँ आलु छ, यहाँ कराई तातिरहेको छ, मेरो चाहिँ दाल पाकिसकेछ, अनि यता रोटी। अब सब पाकेपछि खाइन्छ साथीहरू, यो पाक्दै गर्छ अनि हामी पनि खाँदै गरौँ ल। अनि आजको भिडियो पनि यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई bye bye, good night.
Good night guys.